पड्किनु आँटेको अरे बम। उता उता देखाउ त पर।
विस्फोट हुन लागिरहेको छ, त्यही कारणले म टाढै बसेर चाहिँ मैले हेर्दा हेर्दै सिलिन्डर बम भेटिसकेको छ। दर्शक पनि यति बेला नेपाल आर्मीदेखि लिएर सशस्त्र प्रहरी बलदेखि लिएर स्थानीय सबैजना यहाँ चाहिँ दृश्यमा देख्न सक्नुहुनेछ। सबै सिलिन्डर बमलाई डिसमिस गर्ने कार्यमा लगातार नेपाली सेनाहरू लगातार लागि परिरहेको छ भने ती डरलाग्दो सिलिन्डर बम हेर्नुहोस्। एकछिनपछि तपाईँहरूलाई भिडियो हेर्दै गर्नुहोला, एकछिनपछि त्यो सिलिन्डर बम तपाईँहरूलाई देखाउनेछौँ कस्तो हुने रहेछ सिलिन्डर बम र चाहिँ कति टाढा कति नजिकसम्मको मान्छेलाई यतिसम्म क्षति पुर्याउने रहेछ, मान्छेको ज्यानसम्म जानु सक्ने रहेछ ती सिलिन्डर बमले भन्ने विषयमा पक्कै पनि तपाईँलाई जानकारी दिनेछु। यति बेला हेर्नुहोस् यो दृश्यमा म अलिक टाढै छु किनकि त्यहाँ बम विस्फोट हुन लागिरहेको छ, रिपोर्टिङ गरिरहेको छु। दर्शक पनि यति बेला यहाँ नेपाली सेना र सशस्त्र प्रहरी बल प्रहरी सबैजना चाहिँ यहाँनिर बमलाई चाहिँ डिसमिस गर्नका लागि चाहिँ यहाँनिर खटिरहेको दृश्यहरूमा देख्न सक्नुहुनेछ। यति बेला हामी पूर्वको मोरङ सुन्दर हरैचा नगरपालिका स्थित रहेका छौँ भने यहाँनिर कुन कारणले यस्तो ठाउँमा बम राखे त यो बारेमा पनि तपाईँले प्रत्यक्ष हामी जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र म ती बम भए ठाउँमा जानेछु र ती बम तपाईँहरूलाई पनि देखाउनेछु। यहाँका जुन स्थानीयवासीहरू, यहाँका गाउँलेदेखि लिएर सबैजना एकदम तर्सी डराइरहेका छन् कि ती बम विस्फोट भएपछि कि हाम्रो चाहिँ गाउँघरदेखि लिएर हाम्रो ज्यानको क्षति त हुँदैन भन्ने खालको दृश्यहरूमा देख्न सक्नुहुनेछ, डराइरहेका छन्। र यति बेला चाहिँ यहाँ सबै प्रहरी प्रशासनदेखि लिएर नेपाल प्रहरीले पनि भित्रै बस भनेर, भित्रै चाहिँ घरभित्र बस भनेर चाहिँ आग्रह गरिरहेकोहरू दृश्यमा हामी देखाउनेछौँ। र पनि यहाँनिर यत्रो ठुलो चाहिँ डरलाग्दो माहौल भइरहेको छ। दर्शकबिन, अब जाउँ ती बम भए ठाउँमा।
द्वन्द्वकालमा राखिएको ठुलो ग्यास सिलिन्डर बम राखिएको जानकारी आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ आर्मीको बम डिस्पोजल टोली भर्खरै मात्रै आइपुगेको छ र बमलाई निकाल्नको लागि उहाँहरू अहिले बम भएकोतिर गइरहेको दृश्य तपाईँहरूमा आज देखाइरहेका छौँ।
किन के हो?
यो चाहिँ द्वन्द्वकालको बेला चाहिँ जनमुक्ति सेनाले त्यतिखेरको राज्य पक्षसँग द्वन्द्व भएको बेला राखेको एम्बुस हो। यो चाहिँ त्यो राख्ने साथीहरूले त्यतिखेर शान्ति प्रक्रिया सुरु भइसकेपछि यो त्यतिकै भुलवश यताउता भयो, त्यतिखेर साथीहरूको त्यो टिम पनि डिस्पोज भयो, के भयो यसको चाहिँ किनारा लागेन, त्यो प्रयोगमा आएन। नआइसकेपछि विदेश गएर जानुभएको थियो साथी, फर्केर आउँदा उहाँले के भनिदिनु भने यहाँ चाहिँ बाटो बन्दै गरेको देखेपछि खतरा हुनसक्छ, किनभने त्यो चाहिँ माथिबाट रोड बन्दै जाँदा त त्यसले चाहिँ प्रेसर हुनसक्छ अनि त्यहाँ चाहिँ विस्फोट भयो भने क्षति हुन्छ भनेर यहाँ राखेको थियो। यो चाहिँ कस्तो हुन्छ भन्ने साथीले भनिसकेपछि अनि हामीले सम्बन्धित निकायमा खबर गऱ्यौँ।
यहाँ शङ्कास्पद छ भनेपछि
शङ्कास्पद भन्दा पनि यहाँ राखेकै छ भन्ने कुरा
भनेपछि रोड
राखेको छ भने
भन्नु
खन्दाखेरि भेटेको होइन, विदेश जानेले आएर सूचना गरिसकेपछि थाहा भएको।
आएर यहाँ त राखेको थियो, यहाँ राखेको थियो, हामीले पड्काएको थिएन, यो चाहिँ के भयो होला, भरे खतरा होला कि भनेरै साथीले सूचना गरे।
मतलब यहाँको जनताहरू बचाउको लागि नै
बचाउन यो
विदेशबाट आएर सूचना गर्नुभयो।
सिलिन्डर
बाटो बनाउँदाखेरि त्यसमा असर पर्छ र यो विस्फोट हुन्छ, त्यस कारण नोक्सान हुन्छ।
यो चाहिँ कुन क्षमताको कतिवटा के छ?
यो कति क्षमताको
यो ठ्याक्कै राख्ने साथीहरू होइन, उहाँले पनि चाहिँ सहयोगको भूमिका खेल्नुभयो। यहाँ चाहिँ सिलिन्डर बम छ भन्ने कुरा चाहिँ कन्फर्म भइसक्यो, सिलिन्डरको माथिको मुख चाहिँ देखा परिसक्यो।
हो, निकै तलै खनेर राखेको रहेछ।
अब त्यो राख्ने सिस्टम के थियो त्यतिखेर साथीहरूले राख्ने पुग्न नसक्यो।
अनि जस्तै अहिले चाहिँ यसले के जोखिम हुन्छ? जस्तै यहाँनिर त अब आगो त पुगेको हुँदैन,
अब केही जोखिम हुँदैन, अब यो चाहिँ नि आर्मीले देखिसक्यो, उसले आफ्नो चाहिँ सिस्टमबाट यसलाई डिस्पोज गरिहाल्छ नि, यो त सामान्य कुरा हो।
अब धेरै बेर लाग्दैन,
अब कतिहरू पनि लाग्दैन,
कतिवटा बम राखेको रहेछ?
कतिवटा छ
अब खोलेपछि थाहा भइहाल्छ।
अध्यक्षज्यू, कतिवटा रहेछ?
राख्नु चाहिँ कतिवटा बम राखेको रहेछ?
यतिवटा राखेको भन्ने थाहा छैन, तर छ,
छन चाहिँ छ है।
भेटिसक्यो।
भेटिसक्यो, भेटी नै सक्यो।
भेटेको चाहिँ कतिवटा अहिले?
अहिले त एउटा आकृति देखा परिरहेको छ भनेपछि
सिलिन्डरको माथिको टाउको देखा पर्यो।
हो।
यो डेन्जरै रहेछ यो बम।
अनि भोलिको दिनमा दर्जनौँ राखेको छ भने त फेरि यहाँ अझ गाह्रो होला।
यो यहाँ पड्कियो भने चाहिँ लगभग लगभग सानो सानो एरिया भत्काउने खालको रहेछ होइन त?
अब यसले चाहिँ क्षति गर्थ्यो भन्ने कुरा बुझौँ। अहिले चाहिँ अब यो पुरानो भइसक्यो।
अध्यक्षज्यू, यहाँ अझै बढी चाहिँ बम राखेको छ र खनेको खनै गर्दा त यहाँ दिनभरि 2-3 दिन लाग्ला नि त, यो रोड जाम होला नि त।
हजुर, त्यस्तो त असम्भव कुरा हो, त्यो एकैछिनमा सकिन्छ।
भन्नु पऱ्यो नि त।
एउटा
अब तपाईँ त सम्बन्धित व्यक्ति त कुनै बेला अब माओवादी अहिले नगर अध्यक्ष हुनुहुन्छ, तपाईँ त अहिले जिम्मेवारी व्यक्ति हो, कति थियो भनेर त तपाईँले सूचना निकाल्नु पर्यो नि त।
भनिसकेको छु मैले, यो एक ठाउँ छ, यो कुरा चाहिँ अब चाहिँ एउटा त्यहाँ राखे, एउटा दुईटा तिनवटासम्म हुन सक्ने अनुमान छ होइन।
एक ठाउँमा एउटा कि दुईटा कि तिनवटा कतिवटा?
अब यो ठ्याक्कै यसले राख्ने भन्ने कुरा, राखेको मान्छेले कति राख्यो भन्ने कुरा त
अच्छा तिनवटा, ल तिनवटा भेट्यो अरे, इनकेस अरू पनि थियो र पड्क्यो भने के होला?
त्यस्तो छैन सम्भावना, त्यो सम्भावना छैन। यहाँ अहिले यसले दुईटा सङ्केत, एउटा दुईटा कुरा गर्छ।
भनेपछि ग्यारेन्टी तिनवटा बाहेक छैन।
यसले चाहिँ आम रूपमा यो द्वन्द्व प्रभावित क्षेत्र जिल्लाहरू देशहरूमा यस्तो हुनसक्छ, सामान्य कुरा पनि हो होइन। पछि यस्ता चिजहरू हामीले पाँच थरमा भेट्यौँ, अन्य क्षेत्रमा पनि भेट्यौँ, यो कुनै चाहिँ तर हामीले सचेतताका साथ यसलाई डिस्पोज गर्ने, निकाल्ने यस्तो क्रम चाहिँ जब सूचना आयो त्यो सूचना दिन मिल्ने रहेछ भन्ने कुराको एउटा सन्देश पनि हो राष्ट्रव्यापी।
यो 20 वर्षसम्ममा नि किन यो जानकारी गराइएन?
20 वर्ष पछि मात्रै।
अलिकति अचम्म लाग्यो क्या।
यो 20 वर्षसम्म जानकारी नहुनुको पछाडि सबै चाहिँ कारणहरू छन्।
प्राविधिक कारण होला।
त्यतिखेर जनमुक्ति सेना शान्ति प्रक्रियामा गयो, आफ्ना चाहिँ संरचनाहरू स्वाभाविक ढङ्गले बदलिने भए।
राख्ने
त्यतिखेर जिम्मेवार मान्छे कुन थियो, त्यो चाहिँ कहाँ कति राख्यो भन्ने कुराको चाहिँ नि त्यो सूचना भएन।
मान्छेको पनि ज्यान गइसकेको थियो होला।
बम पछाडि त संविधान घोषणा भइसके पछाडि त
कति साथीहरू शहीद भए, कति साथीहरू शहीद भए, कति अपाङ्ग भए, कति बेपत्ता भए, कति के भए, यो सबै भइरह्यो यो द्वन्द्वको बेला होइन, युद्धको बेला। ती त हाम्रा संरचनाहरू छिन्नभिन्न हुन पुगे। जो त्यतिखेर राखेको साथी हुनुहुन्थ्यो, जो सेन्सिटिभ साथ उहाँले के सूचना दिनुभयो भने विदेशबाट आएर यहाँ चाहिँ यस्तो छ भन्ने कुराको चाहिँ बारे कुरा गर्नु न, अब सकारात्मक चाहिँ कुरा गर्नु न।
अनि यस्ता कुराहरू त अब अरू ठाउँ पनि हुन सक्ने सम्भावना।
अरू ठाउँमा देशव्यापी हुन सक्छन् सबैले, यो चाहिँ हामीले सूचना दिँदा राम्रो हुने रहेछ भन्ने कुराको सन्देश हो यो होइन।
हो, भरे त्यो पड्की गयो भने त त्यो त पहिलो कुराले त असर गर्छ।
यसलाई सकारात्मक ल्याउँ न हामीले। हो, विस्फोटक पदार्थले केही चिन्दैन, तर राख्ने मान्छेले सचेतताका साथ सूचना दियो भने त हामीसँग निकायहरू छ नि त।
पनि उसले भन्यो, यो हामीले आएको थियौँ त्यति बेला 20 वर्ष अगाडि भनेर भन्थ्यो। भनिदिइसकेपछि त्यो अहिले आएपछि प्रहरीले आएर भनिसकेपछि आएर अहिले त्यो जुन खोज तलास गरेर निकाल्ने क्रम जारी छ। चार चाहिँ अहिले भेटाइसकेको छ र सिलिन्डर पनि सायद एउटा चाहिँ भेटेको छ भन्ने अहिलेसम्म जानकारी प्राप्त भएको छ।
ए
अनि दुईवटा चाहिँ अझै बाँकी छ, तिनवटा भन्ने खालको हल्ला छ। अहिलेसम्म हामीले प्राप्त जानकारी अनुसार चाहिँ पूर्ण रूपमा चाहिँ विवरण आउनै बाँकी छ। अझै पनि जानकारी लिन हामीले चाहिँ बाँकी नै छ। नगर अध्यक्ष दुष्यन्त भट्टराईले जुन जानकारी गराए अनुसारले नेकपा माओवादीका जुन नगर अध्यक्ष सुन्दरीझाका नगर अध्यक्षले जुन दुष्यन्त भट्टराईले जानकारी हामीलाई गराउनु भएको थियो त्यही कुरो हजुरलाई मैले जानकारी गराएँ।
हजुर। ए जस्तो यो के अरे द्वन्द्वकालमै राखेको जुन शङ्कास्पद वस्तुहरूले चाहिँ अहिले यो सडक निर्माणको कार्यक्रम काम हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले
हजुर हजुर, भेटाउन त्यो भेटाएर शङ्कास्पद लाग्दाखेरि भन्दाखेरि चाहिँ त्यो कुरो पत्ता लागेको थियो। अहिले जानकारी प्राप्त
ए शङ्कास्पद, हजुर हजुर, भनेपछि शङ्कास्पद लागिसकेपछि चाहिँ उहाँहरूले जानकारी गराउनु भएछ है।
हो। त्यो जानकारी गएपछि अहिले खोजी कार्य भइरहेको छ। अझ पनि विस्तृत विवरण भने आउन बाँकी छ।
अझै बाँकी छ है।
कतिवटा सिलिन्डर
तिनवटा भन्ने छ अहिले सङ्केत। मैले अहिले दुष्यन्त भट्टराईलाई सोधेको थिएँ, अहिले यहाँ भिडियोमा पनि छ, मैले खिचेको थिएँ।
हजुर, 3टासम्म भन्नुभयो।
उहाँले तिनवटासम्म भन्नुभयो हो भन्ने, अब सिलिन्डरै बम हो भन्ने खालको कुरो भयो।
यो सिलिन्डर बम त लगभग लगभग एउटा एरिया भ्याउँछ, यहाँ त पड्काउनै मिल्दैन।
यहाँ त त्यही त त्यो मिल्दैन, यसलाई चाहिँ उहाँहरूले लानुहुन्छ, यहाँ त सम्भवै भएन।
यो एक्ज्याक्ट ठेगाना चाहिँ कहाँ हो सर? यो
यो मोरङ सुन्दरीझा नगरपालिका वार्ड नम्बर 7 स्थित मालती पुल हुन्छ, 7 नम्बर वार्ड,
मोरङको सुन्दर हरैचा नगरपालिका 7 नम्बर वार्ड, मालती पुल भयो।
गोठाउँदेखि पश्चिम, बेलगाछीभन्दा पूर्व या गछियाभन्दा पूर्व भन्दै न, ठ्याक्कै त्यही।
हजुर। ए जस्तो यो अहिले अनुसन्धान थालेको चाहिँ कति समय भयो
अहिले लगभग 2-3 घन्टा भइसक्यो, 3 घन्टा भइसक्यो गाडी जाम पुरै, राजमार्ग पुरै बन्द।
ए 2-3 गाडी जाम होइन? यो जानकारी चाहिँ कतिखेर पाएछौँ?
यो बिहानै हामीले पनि फर्स्टमै जानकारी प्रायः जसो सूचना आयो, यहाँ स्थानीय बासिन्दाले मलाई जानकारी गराएपछि म पनि आएँ।
हजुर हजुर
त्यति बेला भिडियोहरू खिच्न पनि बन्द गरेको थियो, हामीलाई पनि दिएको थिएन, नगरिदिनु होला भन्नुभयो उहाँहरूले।
हजुर
अहिले नगरिदिनु होला, पछि लास्टमा हामी गरौँला नि तपाईँहरूलाई भन्दै हुन्थ्यो। त्यही पनि हामीले चाहिँ केही जानकारी सुन्दै अपडेटबाट जानकारी हामीले चाहिँ लाइभ गरिहाल्यौँ। त्यही
हजुर हजुर।
हजुरको नाम?
भएर अलिक भिड भयो। शिव भट्टराई भोजपुरी भन्छन्,
शिव भट्टराई भोजपुरे।
हाम्रो पत्रकार सुन्दर हरैचा।
सुन्दै चाहिँ अपडेटको सञ्चालक पत्रकार।
होइन, अनि यत्रो वर्ष चाहिँ किन माओवादीले त्यो कुरा लुकाएको?
त्यो चाहिँ अब त्यो उहाँहरूकै विषयवस्तु भयो, त्यो हामीले जान्दैनौँ यो विषयवस्तु।
यो प्रश्न तपाईँहरूले गर्नुभयो।
होइन, यो विषयवस्तु पनि अहिले जुन हाम्रो नगर अध्यक्ष हुनुहुन्छ, कतातिर हुनुहुन्छ, उहाँलाई हामी भन्न सक्छौँ। उहाँलाई अब त्यो उहाँलाई पनि जानकारी नहुन पनि सक्छ कि भन्ने पनि सङ्केत छ है। फेरि होइन, उहाँलाई पनि जानकारी हुँदैन, साथीहरूले कहाँ त्यति बेला द्वन्द्वकालमा कहाँ के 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 भयो के के नि।
त्यो खुन्दै गर्दा भेटेको कि?
त्यो बाटो खन्दै गर्दाखेरि यो सडक विभागको जुन बाटो यो अहिले एसियन हाइवे बन्दैछ, बन्दै गर्दा यो मालती पुल मुनि चाहिँ त्यहाँ गर्दाखेरि शङ्कास्पद वस्तु फेला परेकोले त्यो गरेको हो भन्ने खालको।
यो एसियन हाइवे। हजुर
त्यो त अचम्मै छ है।
अच्छा ठिकै छ।
त्यो त
यो उहाँहरूले अहिले सुरक्षा कर्मीहरू पुरा खटिराख्नु भएको छ। हामीलाई भिडियो पनि खिच्न दिइरहेको थिएन। अहिले चाहिँ अब तपाईँहरू सबैजना आएको हुनाले अब केही बल पुग्छ कि भन्ने कुरो छ।
हजुर
अहिले एक्लै पत्रकार म पनि एक्लै थिएँ, त्यसले गर्दा अलिकति असहज पनि भयो होला, उहाँहरूलाई नदिनलाई सजिलो पनि भयो।
हजुर।
अब त सबैजना टिम मिलिसकेपछि
यस सुन्दर हरैचा अपडेटमा तपाईँले अपडेट चाहिँ गरिसक्नुभयो।
गरिसक्यो।
होइन, हामी त सूचनाको हकमा एउटा सूचना त दिने हो होइन, जे छ त्यो।
हो त, तर बन्देज गरेको थियो, त्यो दिएको थिएन हामीलाई चाहिँ, त्यो खिच्नलाई दिएको थिएन, नगरिदिनु भन्नुभयो उहाँले, नगरिदिनु न अहिले तपाईँहरूलाई यो पछि हामी दिन्छौँ नि भन्नुभयो, रिपोर्ट पछि दिउँला भन्नुभयो। अहिले चाहिँ नगरिदिनु न, अहिले मान्छेको भिडभाड हुन्छ भन्नुभयो उहाँहरूले क्या खास चाहिँ।